केपी शर्मा ओलीले बल मिचाई सहित प्रधानमन्त्री पदको शपथ लिएको दोस्रो दिन नेपाली कांग्रेस र माओवादी केन्द्रबीच गोप्य वार्ता भएको छ। काठमाडौँको अज्ञात स्थानमा शुक्रबार कांग्रेस र माओवादीका प्रमुख नेताहरूबीच मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको हो। एमालेका अध्यक्ष ओलीको दबावमा राष्ट्रपति भण्डारीले बिहिबार सबै नियम र कानून उल्लंघन गरेर ओलीलाई प्रधानमन्त्री नियुक्त गरेर शपथ गराएपछि कांग्रेसले सो विषयमा माओवादीका शीर्ष नेतासँग परामर्श गरेको हो। शुक्रबार भएको वार्तामा माओवादीका नन्दबहादुर पुनलाई राष्ट्रपति, कांग्रेसका गोपालमान श्रेष्ठलाई उपराष्ट्रपति, माओवादीकी ओन्सरी घरतीलाई सभामुख तथा कांग्रेसका मधेसी मुलकी महिलालाई उपसभामुख बनाउने विषयमा छलफल भएको उच्च स्रोतले जनाएको छ। ओलीले माओवादीलाई समेत समस्या हुने गरेर प्रधानमन्त्री पदको शपथ लिएपछि जनताले बनाएको संविधानको रक्षा गर्ने उद्देश्यले शुक्रबार राजधानीमा गोप्य वार्ता भएको स्रोतको भनाइ छ। प्रधानमन्त्री पदको शपथ लिएका ओलीले कांग्रेस र माओवादी केन्द्रलाई चिडाउने गरेर गतिविधि गरेको आरोप लगाउँदै आएको छ। कांग्रेसले सहमति र सहकार्यका साथ अगाडि बढ्न कम्युनिस्टहरूलाई सुझाव दिँदै आएको छ। माओवादी केन्द्रले एमालेसँग प्याकेजमा पार्टी एकीकरणको कुरा अगाडि बढाउँदै आएको छ, तर ओलीले ती सबै विषयलाई बेवास्ता गर्दै आएको आरोप लगाएको छ।